नेपाल सम्बत 1146 या 101 भिन्तुना दक्सित। आज तिहारको चौथो दिन महापूजा र यो गोवर्धन पूजाको दिन नयाँ नेपाल सम्बतको सुरुवात हुन्छ र आज नयाँ सम्बत नेपाल सम्बत 1146 को उपलक्ष्यमा विभिन्न क्लब, 22 धारा युवा क्लब, तिमिला क्लब, तिमिला समूह र अरू विभिन्न बैंक वित्तीय संस्थाको सहयोगमा र्‍यालीहरूको निकाल्न गइरहेको छ। नेपाल सम्बतको बारेमा भन्नुपर्दा यो शंखधर साख्वाले ऋण मोचन गर्नुभएको सम्झनामा यो नेपाल सम्बतको थालनी गरेर त्यसको नयाँ वर्षलाई नेपाल सम्बतको रूपमा मनाउँदै आइएको छ। आज न्हुँदँ 1146 को सुरुवातको क्रममा शीतलामाई भजन मण्डलको
बाइसरा युवा क्लब,
हाम्रा सदस्यहरूबाट
बाइसरा युवा क्लब जम्मा 12 जना छ होइन, 12 जना आउने होला।
गणेशको पूजा अर्चना सुरुवात हुँदैछ र यो आयोजना चाहिँ तिमिला खल र 22 धारा युवा क्लबको संयुक्त र सुरुवातको क्रममा श्री गणेशको पूजा अर्चना गर्दा हाम्रो सबै कार्यहरू सुसम्पन्न हुने हुँदा त्यही अनुरूप गणेशको पूजा अर्चना हुँदैछ।
र तिमीला क्लबबाट बाइसरा युवा क्लब, शीतलामाई भजन मण्डल।
यहाँ न्हुँदय 1146 को आयोजना अथवा र्‍याली सुरु गर्न स्थानमा यहाँ बनाइएको मण्डला नेपाल सम्बत 1146 या न्हुँदया भिन्तुना र यहाँ गणेशको पूजा अर्चना हुँदैछ। न्हुँदयाको र्‍याली निकाल्नु पूर्व गणेशको पूजा हुँदैछ। यो र्‍याली 22 धारा युवा क्लब, तिमिला समूह र अन्य थुप्रै समूहहरू, क्लबहरूबाट आयोजना हुँदैछ। न्हुँदया भिन्तुनाको र्‍याली निकाल्नु पूर्व यहाँ स्थानीय दिदीबहिनीहरूको यहाँ भिडियो सेसन भएको छ। स्थानीय महिला दिदीबहिनीहरू उहाँहरू शीतलामाई भजन मण्डलसँग पनि आबद्ध हुनुहुन्छ र बालाजु 22 धारा युवा क्लब, तिमिला खलाबाट आयोजना भएको यस कार्यक्रममा उहाँहरू सहभागिता जनाउँदै र्‍यालीको लागि उहाँहरू जान लाग्नुभएको छ। अब भिन्तुना र्‍याली निकाल्नुभन्दा अगाडि यहाँ सिनियर सिटिजनहरूलाई सगुन दिने कार्यक्रम भइरहेको छ र एकैछिनमा अब न्हुँदया 1146 को र्‍याली सुरु हुन्छ। आज विशेष गरेर नेवार समुदायले यो नयाँ वर्ष न्हुँदँ नेपाल सम्बत भए तापनि अरू समुदायका सहिष्णु व्यक्तित्वहरूबाट पनि यसलाई हर्षोल्लासपूर्वक चाहिँ यो र्‍यालीमा सहभागिता जनाएर न्हुँदको र्‍यालीमा सहभागिता जनाएर मनाउनुहुन्छ। अब केही क्षणमा र्‍याली प्रारम्भ हुनेछ। अब नेपाल सम्बत न्हुँदयाको र्‍यालीको शुभारम्भ रिबन काटेर यहाँ हुँदैछ। अब एकैछिनमा न्हुँदया मनाउने गर्दछ। अब र्‍याली सुरु भएको छ। नयाँ वर्ष नेपाल सम्बत शंखधर साख्वाको ऋण मोचन, उहाँले ऋण मोचन गर्नुभएदेखि त्यसको सम्झनामा नेपाल नयाँ वर्ष न्हुँदँलाई मनाउने गरिन्छ। उहाँको ऋण मोचन गर्नुभएको उपलक्ष्यदेखि र यो र्‍याली सुरु भएको छ। विभिन्न समुदाय सहभागिता जनाउँछ। यो र्‍यालीलाई सम्पन्न गर्नुहुनेछ। शाह वंशको सुरुवाती मल्लकालदेखि शाह वंशको सुरुवाती बेलासम्म यो नेपाल सम्बत राष्ट्रिय सम्बतको रूपमा रहेको पाइन्छ र त्यसपछि
सकल नेपालीपिन्त भिन्तुना। भिन्तुना दु भिन्तुना, न्हूगु दँया भिन्तुना, भिन्तुनाया सःगुना।